नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब यो पोखराको रमणीय स्थल यस ऐतिहासिक धर्मशीला बुद्ध विहारमा हामीहरूले नेपाल राष्ट्रिय ज्ञानमाला समितिको 11औं राष्ट्रिय सम्मेलन विषय हामीले तर्जुमा अनुसार हामीले चाहिँ भर्खरै एउटा महत्त्वपूर्ण एउटा हामीले मूल समारोह समिति पनि गठन गर्दैछौँ र त्यस्तै गरी उपसमिति पनि गठन भइसकेको छ। र भर्खरै अध्यक्षज्यूले त्यो उपसमितिमा भर्सक हाम्रो संयोजकहरू आउनुभए धेरै राम्रो हुन्थ्यो, कुनै छैन, फेरि कुनै एक दिन दुई चार दिन बनाउला। र जहाँसम्म यो सम्मेलन हामीहरूको भन्दाखेरि पश्चिमाञ्चलको लागि पनि धेरै खुसीको कुरा हो। 2051 सालमा हाम्रो पाल्पामा भयो ज्ञानमाला सभा 53मा, त्यसपछि हाम्रो विमल दाईको 76औं राष्ट्रिय ज्ञानमाला सम्मेलन, अहिले यहाँ हाम्रो पोखरामा यो 11औं सम्मेलनमा हुँदैछ। हामीहरूले मलाई त्यो बनेपामा याद आउँछ, हाम्रो 10औं सम्मेलन हुँदाखेरि यो धर्मशीला बुद्ध विहारले त्यत्तिकै त्यो पालो ल्याएको छैन कि गर्छु र सम्मेलन सफलतापूर्वक गर्छु र भनेर तपाईँहरूले त्यो बोकेको मलाई म स्टेजमा बसेको थिएँ, झलझल्ती याद आउँछ। त्यस बेला श्याम दाई हुनुहुन्छ, हाम्रो विक्रम भाइ हुनुहुन्छ, तेजेन्द्र दाई हुनुहुन्थ्यो, कमला बहिनी हुनुहुन्थ्यो, सकेन्द्रजी हुनुहुन्थ्यो। त्यत्तिकै त बोकेर आउनु भएछ नि, गर्छु र गर्छु भनेर भन्नु भइसकेको छ। अध्यक्षज्यूले सबै कुरा राख्नुभएको छ। अब धेरै कुरा किन गर्नु त, अब हामीले यो फुटबल गेममा अब गोल गर्न मात्र बाँकी छ 11औं राष्ट्रिय सम्मेलन। अध्यक्षज्यूले भर्खर आज त्यो उद्घाटन गर्नुभयो। अब त्यो चाजो बाजो कहाँबाट मिलाउने हो? अब पश्चिमाञ्चल हाम्रो 7वटा क्षेत्र छन्, त्यो चाजो बाजो मिलाएर यहाँको हाम्रो धर्मशिलाले गोल पार्ने माने कि सफल पार्नको लागि हामी पछि पछि त्यो पास दिँदै आउँछौँ। के गर्नुपर्छ त अस्ति नै भन्नुभएको थियो मलाई, दाइ यसरी यसरी चाहिँ गरेर हामीले यसरी चाहिँ नि रकम चाहिँ नि उठाएको छु भनेपछि यो पनि धेरै खुसीको कुरा हो क्या। उहाँले धेरै मेहनत गर्नुभएको जस्तो लाग्यो मलाई यस विषयमा। त्यो भनेको होइन कि हामी पनि सबै फेरि सबै हाम्रो 7वटै क्षेत्र समितिले पनि सहयोग गर्नेछ, केन्द्रबाट पनि। मैले अनि हिजो एउटा के हो भन्दाखेरि एउटा खुसी लाग्यो क्या, के खुसी लाग्यो भन्दाखेरि हाम्रो चाहिँ नि अब यो नेपाल राष्ट्रिय ज्ञानमाला समितिको प्रमुख अतिथि स्थापना कालदेखि नै भन्तेज्यूहरू हुनुहुन्थ्यो होइन, उहाँलाई हामीले सम्मान पनि गर्नुपर्छ भन्तेज्यू नै। तर मैले एउटा कुरा प्रस्ताव राखेको आज इन्द्रमुनि हाम्रो महासचिवले त्यो कुरा आयो, मलाई धेरै खुसी लाग्यो। त्यो के हो भन्दाखेरि विशिष्ट अतिथिको लागि हामीहरूले होइन जोसुकै होस् या काङ्ग्रेस कम्युनिस्ट जोसुकै पनि होस्, हामीले यो राष्ट्रिय ज्ञानमाला समिति सहयोग गर्ने मान्छे चाहियो क्या, नेताहरू या हामीहरूले पनि यो मान्नै पर्छ। त्यो उठाउँदाखेरि जुरुक्क उठाएर या गर्छु र गर्छु भनेर मैले अहिले पनि झलझल याद आउँछ, त्यत्तिकै त उठाएको होइन, गर्छु र भनेर त्यसमा होस्टेमा हाँस्य गर्न हामी सबै तयार छौँ। यति भन्दै है धेरै समय गइसक्यो, मलाई त धेरै समय बस्यो भने प्रेसरको भने टाउको दुखेर आउँछ कि यहाँ, त्यही भएर म धेरै बोल्न चाहन्न। के गर्नुपर्छ है, अब मेरो चाहिँ नि तपाईँहरूलाई भन्छु, ब्याज चाहियो भने मसँग सम्पर्क गर्नु, म त्यत्तिकै दिनु तपाईँहरूलाई डोनेसन गर्छु। ल ब्याज चाहिने भए त्यो चाहिँ नि अब कति चाहिन्छ, 200-300 भए पुग्छ होला जहाँसम्म, त्यो चाहिँ मैले डोनेट गर्छु। तपाईँको लागि आर्थिक पक्षमा पनि मैले चाहिँ नि गर्छु। योभन्दा पहिला मैले यहाँबाट त्यत्रो मेरो जीवनमा त्यत्रो ठुलो ठुलो सम्मान पाएँ है, स्वामी स्कुलबाट मेरो जीवनको लागि ठुलो कुरो हो क्या। त्यो देवार पाल्पामा हेर्नुहोस्, 4वटा संस्थाले मलाई सम्मान गर्यो, यो 5चोटि मैले सम्मान लिइसकेँ मैले। त्यसपछि मैले 4-5वटा मैले भनेको छैन व्यक्त गर्न, आजै व्यक्त 5चोटि मैले सम्मान पाइसकेँ मैले ठुल्ठुलो। तर मैले कहिले पनि त्यो फेसबुकमा राखिनँ, त्यो आफ्नै हो मेरै यो होइन। अब जुन मैले चाहिँ नि 18 वर्षदेखि होइन यो सङ्गीतको साधना गरेँ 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 यो रामायण पनि मैले 45वटा के यो चाहिँ पाल्पामा इतिहासमा पहिलोचोटि मैले यसरी बजाएँ धेरै नै। अहिले नयाँ भजन पनि मैले अस्ति हाम्रो धर्मचक्र हाम्रो रमना अध्यक्षज्यू जानुभएको थियो है, धेरै राम्रो कार्यक्रम भएको थियो। त्यस बेला पनि मेरो भजन प्रस्तुत सफलता प्राप्त हुनेछ छ हाम्रो सम्मेलन भन्दै मेरो भनाइ अन्त गर्छु है। धेरै बनाइदियो। हस्, भवतु सर्व मङ्गल।
मन।
गरिकन चिन्तन मनन गरिकन सहभागी हुनुभएको छ। अब हाम्रो छलफलको क्रममा यो हाम्रो चाहिँ निर्णय भएको म चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यो प्रस्तुत गर्नुभन्दा पहिला हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो विमल बहादुर शाक्य, उहाँ चाहिँ छैठौँ राष्ट्रिय ज्ञानमाला सम्मेलनको नेतृत्वकर्ता हुनुहुन्छ। हामीलाई पनि यो राष्ट्रिय ज्ञानमाला समितिको जुन केन्द्र स्तरबाट गर्नुपर्ने कार्यहरू के कसरी जाने भन्ने सन्दर्भमा हामी सम्पूर्ण सरसल्लाह पनि हामी उहाँसँगै लिने गरेका छौँ। मलाई आशा छ यो त पश्चिमाञ्चल भन्ने बित्तिकै उहाँको अझ ठुलो दायित्व, पश्चिमाञ्चलभित्र हाम्रो केशवलाल बज्राचार्य उहाँको पनि ठुलो दायित्व, उहाँले चाहिँ आफूले व्यक्तिगत तर्फबाट जुन इच्छा व्यक्त गर्नुभयो ब्याचको लागि म चाहिँ अब 300-400 कति चाहिन्छ उहाँले स्पोन्सर गर्छु भनेर यहीँ उहाँले चाहिँ जुन व्यक्त गर्नुभयो, हामी सबैको तर्फबाट उहाँलाई सर्वप्रथम साधुवाद, साधु साधु। सम्मेलनको चाहिँ नेतृत्वकर्ता हुनुहुन्छ। उहाँले बुटवलमा गर्नुभयो, उहाँसँग ठुलो अनुभव छ, धेरै अनुभव छ। उहाँको पनि हामी छोटोमा चाहिँ हामी सुनौँ। त्यसपछि यहाँहरूले पनि मनभित्र आफूले के भन्ने, म पनि यो कुरा भन्न पाए हुन्थ्यो भन्ने राखेको होला। यहाँहरूको पनि हामी चाहिँ आफ्ना कुराहरू व्यक्त गर्नुहोस्। हामी छलफल गरिकन, समन्वय गरिकन हामी एक आपसमा यसरी नै हामी मिलिजुलिकन यो देशव्यापी रूपमा सबैलाई सहभागिता गराइकन हामी कार्यक्रम सफल गर्ने नै छौँ। त्यसैले म हाम्रो आदरणीय वरिष्ठ उपाध्यक्ष विमल बहादुर शाक्य उहाँबाट पनि सम्मेलनबारे केही आफ्ना भनाइ चाहिँ राख्नुहुन म अनुरोध गर्दछु।
महासचिव इन्द्रमुनि शाक्यज्यू,
हेलो।
आज हामी पर्यटकीय केन्द्र राजधानी पनि भन्ने गर्छन् पोखरा रमणीय स्थानमा धर्मशीला बुद्ध विहारमा विशेष उद्देश्यका साथ 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको तयारीको सिलसिलामा बैठक बसिरहेका छौँ। आज हामीलाई पञ्चशील प्रदान गर्नुहुने पूज्य भन्ते ध्वजवन्तज्यू उहाँ हुनुहुन्न अहिले। आजको यो सभाको अध्यक्षता गरिराख्नुभएका सभाध्यक्ष एवं नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्षज्यू, श्रद्धेय संस्थापक मध्ये महत्त्वपूर्ण भूमिका निरन्तर निर्वाह गरिरहनुभएका किरण कुमार जोशीज्यू, केन्द्रीय पदाधिकारी मित्रहरू, ज्ञानमाला सङ्घ र अहिले 11औं राष्ट्रिय ज्ञानमाला समितिको व्यवस्थापन पक्ष हेर्ने गरी संयोजकको रूपमा हुनुहुन्छ श्रद्धेय भरतराज र पोखराका धम्म मित्रहरू। सर्वप्रथम म केन्द्रीय संस्थाको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जहाँसम्म मलाई लाग्दछ, यो पोखरा अत्यन्त ऊर्जावान क्षेत्रमा यसो पछाडि फर्केर हेरौँ भनेदेखि यो क्षेत्रलाई बुद्ध शासनिक क्षेत्रमा अगाडि लैजानको लागि संरक्षकत्व, अभिभावकत्व ग्रहण गर्दै यहाँका सबै धम्म मित्रहरूलाई अगाडि बढाउनको लागि प्रातस्मरणीय दिवंगत धर्मशिला गुरुमाको अतुलनीय अद्वितीय योगदान रहेको कुरा मलाई लाग्छ।
यहाँहरू सबैको मन मस्तिष्कमा ताजा नै छ। भिक्षु हुनुभएका दिवंगत भिक्षु सुभद्र महास्थविर, उहाँले पनि आफ्नो समयमा जुन किसिमको यहाँ सबैलाई संरक्षकत्व प्रदान गर्नुभयो, उहाँको क्रियाकलापले जुन शिक्षा दिनुभयो, त्यो मलाई लाग्छ अहिले पनि पर्खेली समाजमा यो जीवन्त छ। र यस्तै किसिमले दिवंगत भिक्षु श्रद्धानन्द महास्थविरलाई र त्यस्तै मैले सम्झनै पर्छ प्रातः स्मरणीय अनगारिका गुरुमा कर्मशील, उहाँको योगदानलाई हामीले कुनै पनि हालतमा कम मूल्याङ्कन गर्न हुँदैन। उहाँको मूल्याङ्कन, उहाँको चाहिँ योगदान पनि अद्वितीय रहेको छ। यसरी यो क्षेत्रलाई उहाँहरूले जुन किसिमले एउटा मार्गनिर्देश दिशाबोध गर्नुभएको हो, त्यो अहिले पनि तपाईँहरूको मनमा त्यसले एउटा जीवन्तता लिएको छ। यो मलाई लाग्छ यहाँहरूको मनमा अझ पनि त्यो पलाएको चाहिँ छ, त्यो अब जागिने बेला आएको छ। र अहिले अब अर्को वर्ष 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन यहाँ हुँदैछ। मित्रहरूले यो पालो लिएर आउनुभएको हो। अब यसलाई सफलतापूर्वक सञ्चालन गर्नका लागि केन्द्रीय समिति यहाँहरू सबै मिलेर भव्य रूपले हर्षोल्लासका साथ सबैको मनमा अङ्कित हुने गरी हामीले राष्ट्रिय सम्मेलन गर्नेछौँ। त्यसैले अब जुन मनाउने बेला भयो, अब अल्छीलाई त्याग्नुपर्ने बेला भयो, अब म सक्दिनँ कि भन्न भएन। यदि तपाईँलाई म सक्ने भएन कि, मलाई अल्छी लाग्यो कि, म थाकेँ कि भन्ने त्यस्तो महसुस हुन्छ भनेदेखि तपाईँहरूलाई ऊर्जा दिने खालका त्यस्ता यहाँ चिज वस्तुहरू चाहिँ छन् जसले तपाईँहरूलाई सधैँ ऊर्जावान शक्ति दिने काम गर्दछ। जस्तै सेती नदी, यसको पनि आफ्नो महिमा छ। सेती नदी तपाईँहरूलाई अल्छी लागेको बेला यस्तो अलि पर गएर जहाँबाट सेती नदी माथिबाट तलतल बगिरहेको, सलल्ल बगिरहेको सेताम्य देख्नुभयो भने पक्का पनि तपाईँहरूको अल्छी पनि हट्छ, तपाईँको थकाइ पनि मेट्छ। नदी अविरल बगिरहेछ, उसले थकाइ मारेको छ। र आज पनि म इन्डियाको मध्य प्रदेशबाट एउटा व्यक्तिहरू आइरहेको थिएँ यहाँ हेर्न, त्यहाँबाट मनसुबा राखेर म चाहिँ नि माछा पुच्छ्रेको प्रतीक माछा पुच्छ्रेलाई म हेर्छु। त्यसले मलाई आनन्द दिन्छ, त्यसले मलाई चाहिँ नि शान्ति प्रदान गर्दछ, त्यसले मलाई ऊर्जा दिन्छ र मैले आफ्नो जीवनमा अडिग र अटल र दृढ भएर काम गर्नुपर्छ भनेर त्यो दृश्यलाई स्मरण गर्दै त्यो सन्देश लिनको लागि आज माछापुच्छ्रे हेर्न नै गएको छु। माछापुच्छ्रे हिमालय त्यो समय आउँछ र त्यो समयमा निर्विघ्नपूर्वक अत्यन्त राम्रो ढङ्गले, व्यवस्थित ढङ्गले यहाँ सम्मेलन हुन्छ भन्ने कुरामा म विश्वास रहेको छु। त्यसले गर्दाखेरि मित्रहरू, धर्ममित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि जसले परिश्रम गर्छ, जसले अनुशासनलाई आफ्नो मार्गदर्शन बनाउँछ, नियमको परिधिभित्र रहेर काम गर्दछ, ऊ असफल त कहिले पनि हुँदैन। सफलता उसको पछाडि आउँछ, सफलताको शिखरमा पुग्न सकिन्छ, पुगिन्छ पनि। मलाई लाग्छ पर्खेली धर्ममित्रलाई यहाँभन्दा बढ्ता मैले भन्यो कि धेरै चिनी खायो भने पनि होइन तितो हुन्छ, अब भन्नु हुँदैन। अनि अब मैले एउटा कुरा भन्नुपर्ने कुरा के छ भनेदेखि जस्तै हाम्रा अध्यक्षज्यूले निर्देश गरिसक्नु भएको छ, हाम्रो जीवन्त इतिहास हाम्रो संस्थापक सल्लाहकार उहाँले धेरै कुरा बताइसक्नु भएको चाहिँ छ। हाम्रो इन्द्रमणिजीले पनि कसरी के गर्ने भन्ने कुरा जुन किसिमले यो कुरा प्रस्तुत गर्नुभएको छ त्यसले गर्दा र म एउटा निवेदन के गर्न चाहन्छु भन्दाखेरि हामी बुद्ध धर्म, बुद्ध दर्शन, शिक्षा, उपदेशलाई अनुसरण गर्दै आफ्नो जीवनलाई सफल पार्न अगाडि बढिरहेका छौँ। हुन त हाम्रो मार्ग भनेको चाहिँ अन्तिम मार्ग भने निर्माणको बाटो हो। अब हामी निर्माणको बाटो कहिले पुग्छौँ त्यो भन्न सकिँदैन, बहुत गाह्रो कुरा लाग्छ मलाई। तर पनि हाम्रो आफ्नो शत प्रयास छोड्न हुन्न भन्ने कुरा म यति नै निवेदन गर्न चाहन्छु। भन्तेज्यूको अगाडि यहाँहरू भर्दा भन्नुहुन्न जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँहरूले एउटा कुरा के गर्नुहोस् भने कि तपाईँ हामीले चाहिँ नि शब्द प्रयोग गर्दाखेरि यो मेरो सुझावको रूपमा हामी गृहस्थीहरूलाई श्रद्धेय भन्छौँ। श्रद्धेय, श्रद्धा गर्न लायक व्यक्ति। अब यहाँ आज मलाई लाग्छ हाम्रो अध्यक्षज्यूले श्रद्धेय शब्द प्रयोग गर्नुभएको छ जस्तो लाग्छ है, दिनुभयो, त्यसको लागि धन्यवाद छ। जे होस्, तपाईँ हामी एक हौँ, हामी एकताको सूत्रमा आबद्ध भयौँ भनेदेखि जस्तै यो पाँचवटा औँला छ, यो मुठी भयो, शक्ति भयो, यो शक्तिले धेरै कुराहरू गर्न सक्छ। त्यस्तै आज पोखराका राष्ट्रिय समिति हामी एक मुठी भएका छौँ, हाम्रो शक्ति यहाँ सञ्चय भयो, ऊर्जा निस्किरहेको छ र यो ऊर्जाले 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन सफल पार्ने र सफल हुन्छ। र अब 10वटा ज्ञानमाला सम्मेलनहरू भए, अब त्यो प्रत्येक सम्मेलनले एउटा एउटा सन्देश चाहिँ दिएको छ। त्यो म अब यहाँ दोहोऱ्याउन चाहन्न, मैले पहिले पनि भनिसकेको छु, हाम्रो संस्थापक सल्लाहकारज्यूले पनि भनिसक्नु भएको छ। जस्तै यहाँ राष्ट्रिय स्तरको, क्षेत्रीय स्तरको चाहिँ पुरस्कारहरू सम्मान गर्ने गर्दछ। जहाँसम्म लाग्छ यहाँ जुन एउटा चाहिँ राष्ट्रिय सम्मान प्रदान गर्ने छ नि, त्यहाँ पहिलो म आएको थिएँ, किरण शाक्यज्यूले पाउनुभएको थियो, त्यसपछि दोस्रो पटक हाम्रो चाहिँ अहिले वर्तमान अध्यक्ष उहाँले पाउनुभएको र त्यसपछि केशव बज्राचार्यले पाइसक्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो बिचमा पनि केन्द्रमा छलफल छ, पोखराले यस्तो राम्रो काम गरेको छ भने हामीले पनि राम्रो काम गर्न प्लान गर्नुपर्छ कि तपाईँ हामी सबै मिलेर नै हाम्रो आफ्नो जुन काम हो त्यसलाई सफलताका साथ सम्पन्न गर्नको लागि ऊर्जा पैदा गरौँ, सञ्चय गरौँ, चाहिएको बेलामा त्यो खर्च्यौँ, हाम्रो काम फत्ते हुन्छ भन्ने विश्वास राख्दै सबैलाई हातेमालो गर्दै अगाडि बढौँ भन्ने आह्वानका साथ आफ्नो सानो भनाइ यही बिसाउँदै अनुमति चाहन्छु। धन्यवाद। भवतु सर्वम।
हाम्रो आर्थिक मामिला मेरुदण्ड हो। कोषाध्यक्ष हाम्रो चाहिँ नेपाल राष्ट्रिय बैङ्कमा उहाँ चाहिँ काम गर्नु भएको, अहिले उहाँ चाहिँ रिटायरमा हुनुहुन्छ। हामीले नेपाल राष्ट्रिय ज्ञानमाला समितिले राष्ट्र बैङ्क हाम्रो नेपालको सबभन्दा ठुलो बैङ्क, अब यो अनुभव सँगालेर बस्नुभएको हुनाले कोषाध्यक्ष पदमा उहाँलाई चाहिँ चयन चाहिँ गरेको हो। त्यसैले अवश्य पनि हामी आर्थिक मामिलामा के कसो छ भन्ने संक्षिप्त जानकारी म गरिदिनु हुन कोषाध्यक्ष श्री राजभाइ शाक्यज्यूलाई अनुरोध गर्दछु।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पूजनीय भन्ते राजबन्धुज्यूमा वन्दना। नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्षज्यू, आजको 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन तयारी बैठकका सभापतिज्यू, पूर्व अध्यक्ष विमल कुमार जोशीज्यू, वरिष्ठ उपाध्यक्ष जीवनबहादुर शाक्यज्यू, पश्चिमाञ्चल उपाध्यक्ष कृष्णलाल बज्राचार्यज्यू, महासचिव अध्यक्ष शक्ति गुरुबाजीज्यू, त्यस्तै गरिकन धर्मोदय सभा काशीका उपाध्यक्ष अध्यक्ष चन्द्रलक्ष्मी गुरुबाजीज्यू र मेरो आफ्नै टोलका दाजु यहाँ उपस्थित हुनुहुन्छ, मेरो अगाडि उपस्थित हुनुहुन्छ डाक्टर भैरत्न शाक्यज्यू लगायत यहाँबाट यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका एवं ज्ञानमाला सङ्घका उपासिका। सम्मेलनको तयारीको लागि हामीले पुरा बसिरहेका छौँ आजको दिनमा। र यो क्रममा महासचिवज्यूले अलिक भर्खर भन्नुभयो, आर्थिक न्यूनतम कुनै पनि काम गर्नलाई आर्थिक हाम्रो जोहो नगरिकन काम त केही पनि गर्न सक्दैन। त्यसको लागि आर्थिक जोहोको जिम्मेवारी मेरो काँधमा आइपुगेको छ। म नेपाल राष्ट्रिय ज्ञान समितिको केन्द्रीय कोषाध्यक्षको हैसियतले र अब यो सम्मेलनको लागि आर्थिक उपसमितिको संयोजकको हैसियतमा सहसंयोजक हाम्रो धर्मशीला बुद्ध विहारको ज्ञानमाला सङ्घको कोषाध्यक्ष सकेन्द्र तामाङज्यू मेरो साथमा हुनुहुन्छ। त्यस्तै गरिकन हाम्रो केन्द्रीय सहकोषाध्यक्ष ईश्वरराज बज्राचार्य पनि साथमा हुनुहुन्छ र साथमा अरू दुई चारजना हामी आवश्यक हाम्रो भट्टराई सरले भन्नुभएको व्यक्तित्वहरू पनि उहाँ बस्नुहुन्छ र एक दुईजना आवश्यक व्यक्तित्व म साथमा लिएर काम गर्नेछु। कमाइसकेपछि खर्च गर्ने कि खर्च हेरेर कमाउने हो, त्यसमा भर पर्ने कुरा हो, होइन? हामीले खर्च गरेर कमाउने कि खर्च कति छ भनेर कमाउने हो, त्यसमा हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसको हुनाले हामीले कति खर्च हामीले लाग्छ त्यो पनि हामीले अनुमान त पक्कै गर्नुपर्छ। अब अहिलेलाई हामी तत्काल अनुमान मात्रै गर्ने हो, सरकारले पनि बजेट भनेको अनुमान मात्रै गर्ने हो। त्यसै हामीले अनुमान कति लाग्छ भन्ने कुरो हरेक क्षेत्रमा हामीले अनुमानहरू गर्नुपर्ने आर्थिक पर्ने हुनसक्छ। त्योदेखिको सुरु गरेर हामीले हाम्रो खर्चको अनुमानहरू पहिला बनाउनु पर्ने हुन्छ मेरो विचारमा, होइन? अब त्यो गर्दा गर्दै अब जस्तै अब एउटा मैले अघि हाम्रो महासचिवज्यूले निश्चित रूपमा सबै कुरा आइसकेको छ, समिति उपसमितिबाट जिम्मेवारी कसको कसको कसरी कुन कुन क्षेत्रमा गर्नुपर्ने हुन्छ भन्ने कुरो सबै कुरा आइसकेको छ। 11औं ज्ञानमाला सम्मेलनको लागि सबैले तन मन धनले सहयोग गरौँ, सफल पारौँ। अवश्य पनि यो तपाईँहरूको सम्मेलन व्यवस्थापन गर्ने जुन जिम्मेवारी लिनुभएको छ, यसको लागि चाहिँ सफल पूर्ण रूपमा सफल भएरै छाड्छ, म पूर्ण रूपमा विश्वस्त छु। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हाम्रो कोषाध्यक्षज्यूले उहाँले भन्नुहुन्छ कि भनेर म प्रतीक्षा गरेको थिएँ, तर उहाँले चाहिँ छुटाउनु भएछ। दशौं राष्ट्रिय ज्ञानमाला सम्मेलनमा जम्मा आम्दानी हामीलाई पेश गरे अनुसार 30 लाख रुपियाँ उहाँहरूले चाहिँ आम्दानी गर्नुभएको छ। अनि जम्मा खर्च उहाँहरूको बनेपामा भएको दशौं राष्ट्रिय ज्ञानमाला सम्मेलनको। अब सुरुमा त पहिलो
आम्दानी आय स्रोतमा भनेको छ नि, यसमा मैले एउटा कुरा बुझिनँ कि के अरे ब्याज, पुस्तक अनि सिक्का भनेको यो सिक्का कस्तो बिक्री गरेर आम्दानी हुन्छ?
हजुर यसको लागि चाहिँ पहिला हाम्रो चाहिँ किरण कुमार जोशी दाई उहाँ हुनुहुन्छ, चाँदीको यो लोगो सहित सिक्का चाहिँ प्रिन्ट गरिकन त्यो सिक्का पनि हामीले चाहिँ बिक्री गरेर आम्दानी गर्न सकिन्छ। अब आधी तोलाको अर्थात् 5 ग्रामको, 10 ग्रामको, 20 ग्रामको यसरी सिक्कालाई प्रिन्ट गरिकन एक किसिमले हाम्रो प्रचार हो, दोस्रो चाहिँ त्यो सम्पत्तिको रूपमा चाहिँ परिणत भयो। एउटा 10 ग्राम भए पनि चाँदीको चाहिँ जम्मा गर्न पाए त्यो त हरपट्टि खर्च गर्दैन, आफ्नो घरमा चाहिँ जम्मा हुन पाइयो।
ज्ञानमाला सम्मेलन जुन कार्यक्रम जुन पोखरामा हुन लागेको छ नि, त्यसमा गत यो 3 वर्ष अगाडि त बुटवलमा सम्मान कार्यक्रम राखेको जस्तो लाग्थ्यो, यहाँ सम्मान कार्यक्रम देखिएन कि। जस्तै ज्ञानमाला सङ्घमा आबद्ध भएका जो सक्रिय रूपमा निरन्तर जुन लागि परिरहने व्यक्तिहरूको पनि सम्मान कार्यक्रम गर्ने हौसला हुन्छ छ होइन? पश्चिममा ए पश्चिममा छुट्टै छ,
त्यो अरू कार्यक्रम त तयार हुन बाँकी छ, कार्यक्रम तयार हुन बाँकी छ त्यो त।
यसमा छैन। अब त्यो बाँकी नै छ भने त्यसको आयोजक। अनि अर्को एउटा सानो चाहिँ होइन, जस्तै अब 10औँ पालासम्म यो कार्यक्रम सम्पन्न भइसकेको छ होइन, 10औँ पाला सम्पन्न गर्ने जुन आयोजक भए त्यसको के व्यवस्था छ सम्मान गर्ने कार्यक्रम चाहिँ? मैले 11औँ पालामा 10औँ पालाले सम्मान गर्ने व्यवस्था गऱ्यो भने त्यो पनि राम्रो होला कि, मेरो प्रस्ताव है, यो त ठिक होला नहोला आफ्नो ठाउँमा छ होइन, भन्नु तपाईँले बुझ्नुभयो होला होइन।
पश्चिमको हाम्रो जुन बुटवलबाट चाहिँ उहाँहरूको एउटा सङ्घ बनाउनु भएको छ। उहाँहरूले चाहिँ पश्चिमाञ्चलभित्र रहेका ज्ञानमालाप्रति आस्थावान जुन ज्ञानमाला संस्थालाई चाहिँ उहाँहरूबाट चाहिँ यो चाहिँ प्रदान गर्दै आइरहेको हो। त्यसमा चाहिँ हामीले मात्र मञ्चमा उहाँहरूलाई चाहिँ समय उपलब्ध गराउने मात्र भएको, त्यसको लागि अब पदवी, पुरस्कार, प्रमाणपत्र के सम्पूर्ण व्यवस्था उहाँहरूले नै गर्नुभएको छ। अहिले एउटा हाम्रो विमल बहादुर शाक्य उहाँको चाहिँ संयोजकत्वमा हामी पनि नेपाल राष्ट्रिय ज्ञानमाला समितिबाट नै एउटा सम्मान पुरस्कार राखौँ भन्ने चाहिँ केन्द्रको पनि यो चाहिँ राखौँ भन्ने उहाँको संयोजकत्वमा एउटा कार्यदल चाहिँ गठन भइसक्यो। उहाँहरूले यसको प्रयास गर्दै हुनुहुन्छ। अहिले सङ्कलन गर्ने कार्यमा जुटिरहेको छ। यो पुगेपछि चाहिँ यो घोषणा गरौँला भन्ने एउटा हाम्रो चाहिँ नेपाल राष्ट्रिय ज्ञानमाला समितिको आयोजनामा ज्ञानमाला सङ्घ धर्मशीला बुद्ध विहार पोखराको व्यवस्थापनमा पश्चिमाञ्चल क्षेत्रीय उपसमितिको सहयोगमा यो 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको यो संयुक्त बैठक सम्पन्न भयो। उक्त बैठकमा निम्नानुसार निर्णय पारित गर्यो। 1 नम्बरमा 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन मूल समारोह समिति गठन सम्बन्धमा यो मूल समारोह समितिमा निम्न हाम्रो अघि हाम्रो छलफल भए जस्तै यो चाहिँ 1 नम्बरमा केन्द्रीय कमिटीका सल्लाहकार वर्ग, केन्द्रीय कमिटीका पदाधिकारी र सदस्यहरू, 7वटै क्षेत्रीय उपसमितिका कार्य समितिका पदाधिकारी र सदस्यहरू, अब उहाँहरू पनि यसमा चाहिँ रहनुहुन्छ। सबै यो केन्द्रबाट गर्दाखेरि 122 जना चाहिँ उहाँहरू। व्यवस्थापन समितिको हाम्रो चाहिँ कार्य समिति परिवार सल्लाहकार वर्ग अनि हाम्रो धार्मिक बौद्ध धर्म सम्बन्धी यो धार्मिक सङ्घ संस्थाबाट यो धर्म बौद्ध सङ्घ संस्था भयो। अनि स्थानीय जनप्रतिनिधि, हाम्रो पोखरावासी स्थानीय जनप्रतिनिधि नगरपालिका प्रदेश सङ्घीय उहाँहरू पनि हाम्रो चाहिँ मूल समारोह समितिमा रहनेछ। र हामी चाहिँ 301 जनाको मूल समारोह समिति गठन गर्ने निर्णय चाहिँ गरियो। अनि 2 नम्बरमा हाम्रो चाहिँ 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन सम्पन्न गर्न कार्य विभाजन तथा योजना पारित गर्यो, आज जुन पेश गर्यो। अनि 3 नम्बरमा चाहिँ विभिन्न उपसमितिका संयोजक तथा सहसंयोजकहरू मनोनयन भए। अघि जुन उहाँले पेश गर्नुभएको छ त्यो आजको हामी चाहिँ मनोनयन गरे। अनि अर्कोमा निर्णय छ हाम्रो चाहिँ सम्मेलन सम्पन्न गर्न कार्यदल गठन गर्ने सम्बन्धमा प्रस्ताव पेश गर्यो। उक्त प्रस्ताव अनुसार यो चाहिँ यहाँहरूलाई प्रस्ताव यहाँबाट अब अनुमोदन गर्नुभएमा यो नाम चाहिँ म उल्लेख गर्छु। र कार्यदलमा चाहिँ केन्द्रको तर्फबाट अध्यक्ष रमना श्रेष्ठ, महासचिव इन्द्रमुनि शाक्य, कोषाध्यक्ष राजभाइ शाक्य अनि सल्लाहकार किरण कुमार जोशी कार्यदलमा। अनि हाम्रो व्यवस्थापन समिति यो तर्फबाट चाहिँ अध्यक्ष भरतराज शाक्य, सचिव कमला थापा, कोषाध्यक्ष सकेन्द्र ताम्राकार, 7 जनाको हामी चाहिँ कार्यदल चाहिँ हामी चाहिँ बनाउनेछौँ। कार्यदल भनेको यो चाहिँ तत्काल त्यहाँ के समस्या आयो त्यो समस्यालाई चाहिँ निराकरण गर्नुको लागि एक्टिभ चाहिँ हुनुपर्नेछ।
सम्पूर्ण उपस्थित वर्गमा भनौँ, अब नाम नउठाउनु भएन, एकचोटि अभिवादन गर्छु।
तत्काल।
अब उहाँ नाम मलाई कम्प्लिट भएन जतिखेर उहाँको जिज्ञासा के थियो भने यति 10-11 वटासम्म सम्मेलन गर्दाखेरि राष्ट्रिय ज्ञान केन्द्रबाट कति कसलाई सहयोग गर्यो, भविष्यमा के गर्छ भन्ने कुराहरू आइयो। अब सायद यो विचारमा यसो अब म हुन त सह कोषाध्यक्षमा परेको कारणले गर्दा म यति जवाफ मात्र खोजेको थिएँ कि हामीसँग पुँजीगत रूपमा कुनै खासै राखेको हुँदैन, केन्द्रमा खास छैन, मात्र यो आजीवन सदस्य हिसाबमा राखेको 2-4 लाख 5-6 लाख मात्र हुने भएकोले।
यसमै भनेर सहयोग गर्ने सामर्थ्य हुँदैन। तर आज जति पनि हामीले यो कुरा आयो, हुन त भगवान् बुद्धले पनि मागेर मात्रै ज्ञान प्राप्त भयो, हामीले माग्ने मात्रै मात्रै आएको कि आज माग्ने मात्रै कुरा आयो, हामी यहाँ उठाउनु छ। त्यसकारण पनि जे जति जस्तो छ हामी त्यसमै खुसी भएर काम चलाउनु पर्ने हुन्छ एक त। तर केन्द्रबाट सहयोग भनेर अहिलेसम्म कतै दिएको पनि छैन, त्यो चाहिँ म जानकारी गराउन चाहन्छु। सायद पछि पनि, किनभने केन्द्रसँग सम्बद्ध छैन। केन्द्रसँग सम्बद्ध भनेको मात्र आजीवन सदस्यसँग राखेको थोरै थोरै पुँजी, मेरो हिसाबमा त्यो 5-6 लाख रुपियाँ त्यतिभन्दा धेरै जस्तो देखिँदैन। त्यो कसलाई सहयोग गर्ने त्यति पैसा काम गर्ने पनि होइन। तर केन्द्र बलियो हुनलाई केन्द्रको चाहिँ कोष चाहिँ बलियो हुनु जरुरी छ।
मैले त्यतिखेर महासचिवज्यूलाई नेपालमा हामी पूर्वाञ्चलमा ज्ञानमाला सम्मेलन गर्दा 1 रुपियाँ पैसा पनि थिएन हामीसँग फन्डमा। त्यतिखेर चाहिँ मैले चिट्ठा सञ्चालन गरेको थिएँ कि धरानमा, त्यतिखेर चलन थियो, चिट्ठा राम्रै सञ्चालन गरेको थियो र त्यो चिट्ठामा सङ्कलन गरेको पैसा हामीले चाहिँ सर्कुलेसन गऱ्यौँ होइन सम्मेलनको लागि। र सबैभन्दा एकदम सानोबाट गएँ म के चिट्ठा त्यो के रसिद प्याड बनाएँ, चन्दा रसिद प्याड डोर टु डोर उपासिकाहरूलाई सबैलाई इस्यु गर्ने, त्यो सानो सानोबाट उठायौँ। अब हुन त अहिले त्यो छैन, लार्ज स्केलबाटै जान्छौँ, तर जाँदाखेरि त्यसरी गएको थियौँ। र एउटै कुरा के भन्न चाहन्छौँ भने यहाँ धेरै हिजोदेखि मैले जिज्ञासा के देखिरहेको छु भने राष्ट्रिय सम्मेलन गर्दैछौँ, केन्द्रले हामीलाई कति पैसा दिन्छ त होइन? गौकरले एउटा अनकही भए पनि क्वेसन त यही छ। त्यसकारण म के भन्न चाहन्छु भने 1 रुपियाँ पैसा नभएको महिलाहरूले मात्रै त सम्मेलन हाँक्यौँ भने पोखरा त धेरै उच्च स्थानमा रहेको संस्था हो, हजुरहरूले चिन्ता गर्नु व्यर्थ छ के, बुझ्नु भएन? मैले के भन्छु भने जस्तै पनौती जस्तो, त्यो पनौतीले वाङ्खे ज्ञानमालाले सम्मेलन लाँदा कसरी चाहिँ सम्मेलन गर्छ होला भनेर सोध्थेँ क्या म। त वाङ्खेले त झन् एकदम अहिलेसम्मको ऐतिहासिकै गर्नुभयो। पनौतीले पनि इभन त्यहाँ पनि पैसा भने नि बचत 3-4 लाख पैसा बचत भयो, 4-5 लाख पैसा बचत, 5.5 लाख पैसा बचत भएर त्यो पैसा चाहिँ बुद्ध विहार।
5.5 लाख। आफ्नो अमूल्य समय दिनुभइकन केन्द्रीय कमिटीको सम्पूर्ण यहाँहरूले धैर्यतापूर्वक चाहिँ सुन्नुभयो र आफ्ना जिज्ञासाहरू पनि राख्नुभयो र हाम्रो पूजनीय भन्तेज्यूप्रति हामी आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू पनि दिनभरि नै यहाँ बस्नु भइकन सुन्नुभयो। साथै अब हाम्रो व्यवस्थापन समितिका सम्पूर्ण हाम्रो कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका उपासक उपासिकाज्यूहरू र सल्लाहकार वर्ग, विद्वत वर्ग सम्पूर्णलाई केन्द्रीय कमिटीको तर्फबाट मुरी मुरी नै हामी धन्यवाद दिन चाहन्छौँ। अब सधैँ सदैव भगवान् बुद्धले दिनुभएको उपदेशलाई सङ्गीतको माध्यमबाट विकास र स्तरीयता वृद्धि गर्नु, हाम्रो स्तरीयता वृद्धि गर्नुको लागि र प्रचार प्रसार गर्नुको लागि यो हामी काम गर्दैछौँ। हाम्रो काम चाहिँ सफल होस् भन्ने कामना सहित आज म अध्यक्षज्यूको अनुमति लिइकन आजको सभा समापन हामी पुण्यानुमोदन सामूहिक रूपमा पुण्यानुमोदन गर्दै हामी समापन गर्दछौँ र सबैलाई पुनः एकपटक प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो व्यवस्थापनमा लाग्नुभएका सम्पूर्णलाई पुनः एकपटक धेरै धेरै धन्यवाद। साधु।